You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप १०६६ जनामा कोरोना संक्रमण पुष्टि। आगामी १४ महिनामा निर्वाचन हुने र त्यसपछि अहिले सरकारमा रहेका दलहरु बिलाएर जाने दावी। प्रतिनिधि सभाले प्रस्ताव पास गरेर मात्रै आफूलाई विघटन गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने दावी।
अब समाचार विस्तारमा।
नेपालमा शनिबार थप १०६६ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको ८,५४० PCR परीक्षणका क्रममा ८३५ जना र २,८१८ एन्टिजेन परीक्षणका क्रममा २३१ जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ८,७२,८०० पुगेको छ। त्यस्तै कोरोनाका कारण थप १६ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा ११,०२८ जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप १,२३४ संक्रमित निको हुँदा हालसम्म नेपालमा ७,८३,९१० जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल २५,०८२ सक्रिय संक्रमित आइसोलेसन र २४६ जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि गठबन्धन दलहरु बिलाएर जाने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी १४ महिनामा निर्वाचन हुने र त्यसपछि अहिले सरकारमा रहेका दलहरु बिलाएर जाने बताउनु भएको हो। ओलीले मुलुकमा निर्वाचन हुन नदिन केही दलहरूले अलोकतान्त्रिक तवरले अनेक प्रपञ्च रचेको आरोप पनि लगाउनुभयो। गठबन्धनमा रहेका दलहरूले असंवैधानिक र अनैतिक काम गरेको भन्दै ओलीले निर्वाचन आयोग र सभामुखले पनि तमासा देखाएको टिप्पणी गर्नुभयो। ओलीले अदालतको आदेशबाट अस्वाभाविक ढंगले अस्वाभाविक उद्देश्यका लागि वर्तमान सरकार बनेको उल्लेख गर्नुभयो। आफूहरूले भ्रष्टाचार अन्त्य गर्न प्रण गरे पनि अहिलेको सरकारले सेटिङमा अरबौं भ्रष्टाचारहरूको खेल सुरु गरेको र त्यसका लागि सरकारले अहिले करको दायरा हेरफेर गरेको अध्यक्ष ओलीले बताउनुभयो।
सभामुखको मर्यादा नराखेर तमासा गर्छन्। यस विषयमा म अहिले जान चाहन्न धेरै, तर यो सरकार स्वाभाविक ढङ्गले आएको होइन, यो बडो विचित्र ढङ्गले, असंवैधानिक ढङ्गले, सरकार जन्मिने ठाउँमा होइन, यो अनौठो ढङ्गले परमादेशबाट आयो। संसदबाट प्रधानमन्त्री छानिएन, प्रधानमन्त्री नियुक्त हुने रित पुगेर होइन, परमादेशबाट प्रधानमन्त्री छानियो, परमादेशबाट सरकार बन्यो र यो अस्वाभाविक ढङ्गले अस्वाभाविक उद्देश्यका साथ त्यसका लागि बनेको सरकार हो। त्यस कुरालाई हामीले हेक्का राख्नुपर्छ र यो अत्यन्तै गैर जिम्मेवार, यो जनताप्रति उत्तरदायी सरकार होइन, गैर जिम्मेवार। फेरि जनताका बीचमा जानुपर्छ भन्ने चुनाव भनेपछि अस्ति नै देख्नु भएन तपाईँहरूले, चुनाव भनेपछि त प्रतिगमन भनेर कराएको देख्नु भएन, थरथर काम्दै डराउँदै। चुनाव प्रतिगमन हुन्छ त अब के, अब एक वर्षपछि प्रतिगमनै हुने भयो त देशमा। अब एक वर्षपछि त चुनाव गर्नुपर्छ, 14 महिनापछि, 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ। के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव हुँदा? जनादेश आउँदा चुनाव प्रतिगमन हुने भयो, संविधान मिचिने भयो त? कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले, चुनाव टाल्ने खालको। तर कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन, चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्, धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ, यी कता हराउँछन् कता बिलाउँछन्।
यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन यो, फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिहाल्ने।
त्यस्तै अध्यक्ष ओलीले कर्मचारीलाई पनि सरकारले दुःख दिन सुरु गरेको तर्क गर्नुभयो। ओलीले कर्मचारी राज्यको स्थायी सरकार भएको बताउँदै जुनसुकै दलको सरकार आए पनि सहयोग गर्न आग्रह गर्नुभयो। विगतमा फरक दलको सरकार आउँदा कर्मचारीलाई असहयोग गर्न उर्दी गर्ने गरेको उहाँको भनाइ छ।
सेवा उपलब्ध गराउँदा, सरकारको काम गर्दा, जनतालाई सेवा उपलब्ध गराउँदा हामी राष्ट्रसेवकहरूले, जनसेवकहरूले नियतबाट निर्देशित होइन, नीतिबाट निर्देशित हुनुपर्दछ, कर्तव्यबाट निर्देशित हुनुपर्दछ, नियम कानुनबाट निर्देशित हुनुपर्दछ। त्यो कुरा हामीले भुल्नु हुँदैन। म प्रधानमन्त्री छँदै अलिक अगाडि नेपालको दोस्रो ठुलो पार्टीले एक थरी कर्मचारीहरू भेला गर्यो र त्यहाँ एकपछि अर्को नेताको निर्देशन के गयो भने सरकारलाई असहयोग गर्नु भनेर निर्देशन गयो। म छक्क परेँ। एउटा देशका नेताले कर्मचारीलाई सरकारलाई असहयोग गर्नु भन्ने निर्देशन कसरी दिन्छ? मलाई अचम्म लाग्यो। कस्तो लोकतन्त्र हो, कस्तो लोकतान्त्रिक पार्टी हो, कस्ता लोकतान्त्रिक नेता हुन्, कस्तो लोकतन्त्र पढाएको त्यहाँ, मलाई आश्चर्य लाग्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यस्ता दूषित विचारहरूबाट दुष्प्रभावित हामी हुनु हुँदैन। हाम्रो काम देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य नियम कानुन बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस् तपाईँहरूले सक्रियताका साथ निर्वाह गर्नुपर्छ। सरकारलाई असहयोग गर्ने भनेको काम नगर्ने हो, काम नगर्ने भनेको देश विकासलाई अझ पछाडि पार्ने हो। यो बुद्धि त काङ्ग्रेस र माओवादी केन्द्रको जस्तो भएन।
कार्यक्रममा माओवादी केन्द्र निकट राष्ट्रिय कर्मचारी संगठनका उपाध्यक्ष अम्बिका धवला सहितका सदस्यहरू निजामती कर्मचारी संगठनमा समाहित भएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले आवश्यक परे प्रतिनिधि सभाले प्रस्ताव पास गरेर मात्रै आफूलाई विघटन गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले आयोजना गरेको विधायकी खुलापन लोकतन्त्र मेलालाई सम्बोधन गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाले मात्रै गर्न सके सबैभन्दा लोकतान्त्रिक हुने बताउनु भएको हो। सबैभन्दा वैज्ञानिक र जनताको सार्वभौमिक अधिकारको सम्मानका लागि पनि यस्तो व्यवस्था हुनुपर्ने उहाँको भनाइ छ। जनताको चाहना र राष्ट्रको आवश्यकता भन्दा अरू ठूलो केही हुन नसकेको भन्दै उहाँले आफूले कानूनभन्दा बाहिर गएर कुनै काम नगर्ने धारणा राख्नुभयो। संसदलाई अझै प्रभावकारी बनाउनका लागि अहिलेकै गतिमा सन्तुष्ट भएर बस्ने अवस्था नरहेको संसदलाई प्रभावकारी बनाउन भूमिका खेल्ने उहाँले बताउनुभयो।
मान्यता सिकाइराख्नु भएको छ, त्यहीँबाट सुरु हुन्छ। प्रत्येक ठाउँमा लोकतन्त्रको चाहिँ गहिरो अभ्यास हुनुपर्ने हुन्छ। त्यो अर्थमा मलाई के लागेको छ भने हामीले यस्ता प्रशिक्षणहरू चलाउनु पर्ने आवश्यकता छ। यसलाई प्रभावकारी बनाउनका लागि कार्य सम्पादनमा वास्तवमा हामीले सङ्घीय संसदमा हाम्रो कार्य सम्पादनमा कति चुस्त दुरुस्त, कति वैज्ञानिकरण, कति अहिलेको समयको माग अनुसार चाहिँ हामी त्यसमा प्रविधिका हिसाबले हरेक हिसाबले चाहिँ बहुआयामिक समीक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। साँच्चै भन्नुहुन्छ भने म पनि यो अभ्यासबाट आफै पूर्ण रूपमा सन्तुष्ट छैन। सन्तुष्ट छैन भन्नुको अर्थ के हो त भन्दाखेरि अझ यसमा धेरै सुधार गर्नुपर्छ, यसमा धेरै चाहिँ परिमार्जन गर्नुपर्छ, यसमा धेरै कठोर मेहनतको आवश्यकता छ। देश र जनताको अधिकतम हितमा केन्द्रित रहेर म सकेको जति मेरो बुद्धि विवेक र योग्यताले भ्याएसम्म, मेरो चेतनाले निर्देशित गरेसम्म मेरो विवेकलाई प्रयोग गरेर म यसमै सम्पूर्ण रूपमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो विघटन, पुनर्स्थापना आदिको उसमा चलेको विहङ्गम बहसका बीचबाट अझ हामी अहिलेसम्म प्राप्त भएका चाहिँ अनुभवहरू, अहिलेसम्म बहसबाट प्राप्त भएका न्यायालयका चाहिँ ती फैसलाहरू सबैलाई चाहिँ गहिरो गरी अध्ययन गरेर हामीले चाहिँ संविधानमा अझ चाहिँ ठोस, अझ त्यसलाई परिमार्जन गरेर, अझ त्यसलाई चाहिँ आजको आवश्यकता अनुसार त्यसलाई कार्यान्वयन पनि गर्दै जाने, कार्यान्वयन नगरिकन त्यसलाई ठिक ढङ्गले परिमार्जन गर्न सकिँदैन। कार्यान्वयन गरिसकेपछि मात्रै त्यसलाई ठिक ढङ्गले चाहिँ परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। त्यो दिशातर्फ जानुपर्छ र यहाँ सुझाव आएको छ विघटनको सम्बन्धमा। यो प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाले मात्रै गर्न सक्नुपर्छ अथवा मात्रै गर्नुपर्छ। त्यो भयो भने त्यो सबभन्दा लोकतान्त्रिक हुनेछ, त्यो सबभन्दा वैज्ञानिक र त्यो सबभन्दा जनताको सार्वभौम अधिकारको सम्मान हुनेछ। एकदम विधिवत रूपमा चाहिँ त्यो प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्ने, यदि राष्ट्रको आवश्यकता नै त्यो हो भने, यदि जनताको चाहना नै त्यो हो भने, जनताको चाहना राष्ट्रको आवश्यकताभन्दा ठुलो कुरा दुनियाँमा केही हुन सक्दैन।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले विधि र विधान बनाउने क्रममा आफूले गरेको योगदानको मूल्याङ्कन गर्ने अवस्था आएको बताउनुभयो। सभा चलाउनेदेखि सांसदहरूले पालना गर्नुपर्ने नियमका बारेमा जिम्मेवारी हुनुपर्ने भन्दै उहाँले इतिहासको कठघरामा आनन्दित हुने काम गर्नुपर्ने धारणा राख्नुभयो।
त्यो पनि मैले गर्ने कुरामा, मैले सभा चलाउनेदेखि मैले गर्ने कुरामा, प्रत्येक माननीयहरूले गर्ने कुरामा हामी इमान्दारीपूर्वक भोलि समीक्षा हुन्छ। अहिले त अलिकति कुनै कुरा कार्यान्वयन गर्दा कुनै नगर्दा या मलाई चाहे अनुसार मैले यही हो भनेर परिभाषा व्याख्या गर्दाखेरि आनन्दै आउला, तर इतिहासको कठघरामा चाहिँ त्यो आनन्दले चाहिँ त आनन्द दिन सक्ने के हुन्छ भन्दा यदि हामी ठिक र निष्पक्ष भएर त्यो कुरा गरेका छौँ त्यो बेला आनन्द आउने हुन्छ। अन्यथा अहिले आनन्द आए पनि त्यति बेला चाहिँ हामीलाई चयन हुने छैन, इतिहासले चयन दिँदैन। हामी सत्तामा आउने, हामी चाहिँ माननीय सम्माननीय हुने, पालो पालो हुने, आफूलाई केही नभयो भने अरू अरू कुराहरू वितण्डा पनि हामीले कहीँ सुरु पनि गर्न जान सक्छौँ। तर आम नागरिकको लागि हाम्रा प्रयत्नहरू, हाम्रा कुराहरू, हाम्रा व्यवहारहरू के भएका छन्, समीक्षा त्यहाँ पनि गर्नुपर्छ। त्यसकारण अर्को अर्कोको नजरबाट, विज्ञको नजरबाट गर्ने एउटा फरक कुरा हो। कानुनका विद्यार्थीहरूको नजरबाट के छ, उहाँहरूले पनि कार्यपत्र यसमा अध्ययन गरेर आउनुहोस् भनेर उहाँहरूको त्यो पायो भने फलदायी अझ हुन सक्छ।
कार्यक्रममा विधायन समितिका सभापति परशुराम मेघी गुरुङद्वारा लिखित नेपालमा कानुनको सामाजिक जाँच पुस्तक विमोचन गरिएको थियो भने विभिन्न कार्यपत्र प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेस नेतृत्वको सरकारले जनभावना अनुसार नै काम गर्नुपर्ने बताउनु भएको छ। गणेशमान सिंहको स्मृति दिवसका अवसरमा शनिबार गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा गरेको कार्यक्रममा नेता सिंहले कम्युनिस्टहरूले संविधानको भावना र मर्म अनुसार काम गर्न नसकेकै कारण कांग्रेस नेतृत्वको सरकार बनेको भन्दै सरकारले जनताको भावना अनुसार काम गर्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धन दलहरूको बीच कुरा नमिल्दा मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको भन्दै छिटै सरकारले पूर्णता पाउने विश्वास व्यक्त गर्नुभयो। नेता सिंहले पार्टीको 14औं महाधिवेशनबाट नेपाली जनताको भावना बुझ्ने सक्षम नेतृत्व आउने दावी गर्नुभयो। उहाँले पार्टीभित्र अलोकतान्त्रिक गतिविधि बढिरहेको भन्दै विवाद भएका स्थानमा विधि विधान अनुसार नै अधिवेशन हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले महाधिवेशनमा साझा उम्मेद्वारको भावना अझै नसकिएको भन्दै त्यसका लागि निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। नेता सिंहले नेपालको राजनीतिमा गणेशमान सिंहले पुर्याउनु भएको योगदान चर्चा गर्नुभएको थियो।
विधान र नियम अनुसार र चाहिँ केन्द्र कार्य समितिले चाहिँ सर्वसम्मत तवरले यो चाहिँ जुन जहाँ जहाँ विवाद मिलाउन सकिँदैन त्यो विवाद मिलाउन नसक्ने क्रियाशील सदस्यतालाई चाहिँ यो चाहिँ जुन एउटा भनौँ न स्थगन गरेर विधि प्रक्रिया पुरा गरेका नवीकरण गरेकालाई चाहिँ राखेर वडाको चाहिँ अधिवेशन प्रारम्भ गर्ने भने जुन सर्वसम्मत निर्णय भएको छ त्यो निर्णय त्यो स्पिरिट अनुसार यदि हामीले चाहिँ गर्न सकेन भने यो पार्टीमा यो चाहिँ जुन भनौँ न अधिवेशनको ताकामा यो चाहिँ अन्नेसेसरी यो चाहिँ अलोकतान्त्रिक गतिविधि बढ्ने भएको कारणले त्यसमा चाहिँ पार्टी सभापतिज्यूले त्यसमा चाहिँ विशेष गरेर उहाँले चाहिँ ध्यान पुर्याउनुको लागि पनि हामीहरू चाहिँ उहाँसँग गएर डेलिगेसनमै पार्टीभित्र यो चाहिँ स्वच्छ निष्पक्ष र धाँधली रहित यो महाधिवेशन सम्पन्न गर्नुको लागि हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापति हाम्रो चाहिँ शेरबहादुर देउवाजीलाई हामीले चाहिँ भनेका छौँ। र सजिलो त छैन नि त बहिनी, होइन? सजिलो कहाँ छ र? तर कुरा मिलाउनेतिर चाहिँ हाम्रो चाहिँ मिटिङ्सहरू भइरहेको छ र उचित समयमा चाहिँ यो चाहिँ के हो, पार्टीलाई चाहिँ सुदृढ गर्नुको लागि हो, पार्टीलाई चाहिँ संस्थागत गर्नको लागि हो। यो कसैको विरोधमा हामी चाहिँ लाग्नलाई होइन कि पार्टीलाई राम्रो सुधार गर्नको लागि पार्टी र चाहिँ संस्थागत गरेर देशको चाहिँ जुन समस्याहरू छन्, जनताको यो चाहिँ जुन चाहना छ त्यो के त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन अलि सहज होस् भन्ने जुन चाहना नेपाली जनताको छ त्यसलाई चाहिँ फुलफिल गर्नको लागि यो नेपाली कङ्ग्रेस पार्टी 14औं महाधिवेशनमा एउटा चाहिँ सक्षम काबिल समयको माग बुझ्ने खालका नेता र टिम चाहिँ आउँछ र उनीहरूले चाहिँ आफ्नो चाहिँ आन्तरिक यो चाहिँ जुन भनौँ न व्यवस्थापन उहाँहरूले चाहिँ समयमा गर्न नसकेको त्यो रिफ्लेक्सन अहिले यो क्याबिनेट फर्मेसनमा चाहिँ यो चाहिँ बनाउनमा चाहिँ ढिलो भएको हो। र कुरा के हो भन्दाखेरि यो पार्लियामेन्टमा पनि यो चाहिँ जुन अहिले चाहिँ अपोजिसनको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यहाँको चाहिँ यो भनौँ न अब सुरक्षाकर्मीहरूको यो मार्सलहरूको चाहिँ अब यो चाहिँ जुन ढाडमा चाहिँ चढेर जुन सिनहरू क्रिएट गरेको छ यो चाहिँ असंसदीय छ र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ इन ड्यु टाइम उहाँहरूले चाहिँ यो करेक्सन उहाँले चाहिँ गर्नै पर्ने हुन्छ। र अहिले चाहिँ काम के हो भन्दाखेरि आम नेपाली जनताले के भनेको छ, यो सरकार त के हो भन्दाखेरि दुई तिहाई बहुमत झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको कम्युनिस्टहरूले यो चाहिँ संविधानको भावना र मर्म अनुसार यो चाहिँ सरकार सञ्चालन गर्न नसकेको र चाहिँ संविधानलाई चाहिँ मिच्ने काम गरेको कारणले गर्दाखेरि न यो अहिलेको चाहिँ यो चाहिँ भनौँ न यो चाहिँ यो भनौँ न काङ्ग्रेस त 25% पनि पार्लियामेन्टमा छैन नि। तर के हो भन्दाखेरि कम्युनिस्टहरूको चाहिँ गैर जिम्मेदारीपनको कारणले गर्दाखेरि अहिले यो जिम्मेदारी जुन छ त्यो जिम्मेदारी काङ्ग्रेसको नेतृत्वमा चाहिँ आएको छ। र
कार्यक्रममा नेता सिंह लगायतका नेताहरूले गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेका थिए। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिनुभएको नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। गणेशमान सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाउनु भएको थियो। 2017 सालमा शाही शासन सुरु भएपछि 8 वर्ष निरन्तर कारावासको सजाय भोगेकाले उहाँलाई लोह पुरुष पनि भनिन्छ। गणेशमानले 2046 सालमा राष्ट्रिय जनआन्दोलनमा नेतृत्वदायी भूमिका खेल्नुभएको थियो। काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले अहिलेको राजनीतिक अवस्थाको सिर्जना एमाले अध्यक्ष केपी शर्मा ओलीको कारण भएको दावी गर्नुभएको छ। संसद विघटन गर्ने र संविधान मिच्ने काम ओलीले गरेको भन्दै त्यसलाई अहिलेको सरकारको ट्र्याकमा ल्याउने काम गरिरहेको उहाँको भनाइ छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले सरकारको अहिले नै मूल्याङ्कन गर्नु पनि नहुने तर्क गर्नुभयो। शेरबहादुर देउवा नेतृत्वको सरकार काङ्ग्रेसको एकमना सरकार नभएको उल्लेख गर्दै गठबन्धनमा आबद्ध दलका कारण सरकारलाई पूर्णता दिने विषयमा ढिलाइ भइरहेको उहाँले बताउनुभयो। कार्यक्रममा एमालेका सांसद कृष्ण भक्त पोखरेलले दलहरूको बीचमा राष्ट्रियताको सवालमा एकमत कायम हुनुपर्नेमा जोड दिनुभयो। सरकारले नेकपा एमालेलाई टुक्र्याउनका लागि समय बढी खर्चिँदा मुलुक आज समस्यामा परेको उहाँले बताउनुभयो। माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाका सदस्य रामनारायण बिराडीले ओलीलाई सरकारबाट हटाएसँगै प्रतिगमन सच्याउने काम भएको बताउनुभयो। आफूहरूले प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपतिको मुद्दा नछोडेको पनि उहाँले बताउनुभयो।
दिएर स्थानीय तहसम्मका मान्छेलाई सही गराएपछि मात्रै हाउस चलाउँछ। हाउस चल्नुपर्छ। हाउस चलेपछि चाहिँ त्यसको लागि समय यति लाग्छ भनेर नियमावलीहरूमा प्रश्न लेखेको थिएन, थाहा थिएन सरकारलाई, कानुन थाहा हुन्न, कानुनको अज्ञानता क्षम्य हुँदैन। जुम्लाको मान्छेले सिंहदरबारमा कानुन बनेपछि जान्नुपर्छ भनेर भन्छ, अनि सरकार सिंहदरबारमा बस्ने सरकारलाई कानुनको बारेमा जानकारी थिएन भनेर अनुमान गर्न सकिन्छ। त्यसकारण हामीले जे चिज यो संविधान वास्तवमा कुनै फेरि गीता, बाइबल, कुरान होइन। म सूर्यजीसँग पनि सहमत छु कि आवश्यकता र औचित्यताका आधारमा संशोधनीय दस्तावेज हो, हामी छलफल गरौँ, छलफल गर्न सकिन्छ। तर आज जसले यो संविधान संशोधन गर्न भनेको छ, एउटा दलित, एउटा महिला, एउटा जो चाहिँ पीडित छ वर्ग समुदाय छ, उनीहरूका लागि भन्दा पनि के भन्दाखेरि मेरो सहभागिता कसरी बढी सुनिश्चितता गर्न सकिन्छ भन्ने एउटा अमुक दृष्टिकोणबाट मात्रै छ कि आज पनि नेपाली समाजमा जातीय विभेद यस्तो डरलाग्दो छ, त्यसलाई अन्त्य गर्ने कुरा छैन। महिलाहरूमाथि आज पनि विभेद छ, त्यसको अन्त्यको कुरा छैन। तर कुनै शक्ति शासक वर्गमै जान चाहने मान्छेहरूको सहभागिताको विषय बाहेक मैले अरू त्यस्तो ठुलो अन्तर देख्दिनँ। अरू सबै विषयमा हाम्रो सहमति हुन सक्छ। त्यसकारण अब मैले छोटो रूपमा यहाँहरूसँग के मात्रै राख्छु भने नेपालको संविधान गर्वका साथ यसको लेखक भएको नाताले पनि गर्वका साथ भन्छु कि विश्वका कमै लोकतान्त्रिक संविधान जतिको यो जतिको राम्रो कमै बिरलै छ। महिलाहरूको 33% सहभागिता कुन चाहिँ देशमा छ? राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, स्थानीयमा मेयर, उपमेयर मध्ये एसियाको कुन चाहिँ देशमा छ यो प्रबन्ध? कहाँ छ? यस्ता प्रबन्धहरू हामीले गऱ्यौँ। आज हजारौँ महिलाहरू जो हिजो घरभित्र लुकेर बस्नु भएको थियो, ढोकताले न्यायिक समितिमा बसेर ए तैँले त अन्याय गर्न पाउँदैनस् है, तैँले घरमा चाहिँ छोराछोरीलाई खाना दिनुपर्छ भनेर निर्णय लिने ठाउँमा चाहिँ एउटा गाउँको महिला पुगिरहनु भएको छ।
संसद चल्यो भने संसदबाटै सरकार बन्ने, संसदबाटै बजेट बन्ने, संसदबाटै संवैधानिक निकायहरूको नियमन हुने, संसदबाटै संवैधानिक निकायको नियुक्तिलाई सुनवाई गर्ने, त्यो संसदलाई प्राण धान्नलाई धौधौ पारिदिने यस्तो गर्नुभयो। उत्पात हुन्छ भनेर त मैले भनेको थिएँ। खालि एउटा राम्रो काम ओलीलाई हटाइदियो गजब, किनभने पस्तगामी काम गर्न थाल्नु भएको थियो, संविधान चिथोर्न थाल्नु भएको थियो, संविधानका प्रत्येक धारालाई निष्क्रिय पार्न खोज्नु भएको थियो, संसदीय सुनवाई खतम पार्न खोज्नु भएको थियो, महाअभियोगका धाराहरू निष्क्रिय पार्न खोज्नु भएको थियो। यी सबै कुरालाई सच्याउने काम गरेर अर्को के काम गर्नुभयो? कोभिड-19 को उपचारलाई तीव्रताका साथ अगाडि बढाउनु भयो। अर्को काम अहिले गर्नुभयो त्यही छ नि, एउटा त ओलीले देश खर्लमा पार्न लागेलाई ठ्याक्क रोकिदिनु भयो, जहाँको तै छ, अब हल्लिया छैन, अड्किरहेछ, डुबिया छैन। दोस्रो काम के गर्नुभयो? कोभिड-19 को काम गर्नुभयो। अब तेस्रो काम गरिँदैछ। अब मन्त्री परिषद थोरै बनायो भने तपाईँलाई किन टाउको दुख्यो भने?
नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले माथिल्लो तहका नेताहरू सबैलाई रिटायर्ड गर्नुपर्ने र नयाँ पुस्तालाई मुलुक सञ्चालनको मौका दिनुपर्ने धारणा राख्नुभयो। समान धार्मिक, सांस्कृतिक र जातीय अधिकारका साथै सार्वभौम नेपालको स्थापना गर्न भन्दै गठन गरिएको सेभ the nation मुभमेन्टको बाह्य हस्तक्षेपबाट मुलुकलाई मुक्त बनाउनुपर्ने जनाइएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सेभ the nation मुभमेन्टले देशको सीमा सुरक्षा गर्दै बाह्य हस्तक्षेपबाट मुलुकलाई मुक्त बनाउनुपर्ने जनाएको हो। त्यस्तै एमसीसी लागू गर्ने भए एमसीसी र जलस्रोत मन्त्रालयबीच सम्झौता गर्नुपर्ने पनि उहाँको भनाइ छ। त्यस्तै सम्पूर्ण जात, जाति, भाषा, संस्कृति र धर्मलाई समान अधिकार प्राप्त गर्ने संविधान लेखन गर्न अभियान नै सञ्चालन गर्ने सेभ the nation मुभमेन्टका संयोजक काशीराम गुरुङले जानकारी दिनुभयो। त्यस्तै स्वास्थ्य, शिक्षा र रोजगारी तथा गाँस, बाँस र कपासलाई नैसर्गिक अधिकार बनाई जनतालाई शान्ति र सुरक्षा प्रदान गर्ने र भ्रष्टाचार निर्मूल पार्ने उद्देश्य रहेको गुरुङले बताउनुभयो।
स्वास्थ्य र शिक्षामा व्यापार गरिरहेछ र रोजगार सिर्जना गर्ने नाउँमा सम्पूर्ण रोजगार दिने काम चाहिँ गल्फ कन्ट्री, मलेसिया र विदेशीले जिम्मा दिएको छ। खोइ त हाम्रो नैसर्गिक अधिकार। यो नैसर्गिक अधिकारभित्र पार्ने र बाँस र कपासलाई नैसर्गिक अधिकार बनाउने हाम्रो चाहिँ लक्ष्य रहेको छ र त्यसै अधिकारसँगै जनतालाई शान्ति र सुरक्षा प्रदान गर्ने, भ्रष्टाचार निर्मूल पार्ने, छिमेकी राष्ट्रहरूसँग कूटनीतिक पहल गरी सबै राष्ट्रसँग राम्रो र उत्कृष्ट सम्बन्ध कायम राख्ने, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, नेपाललाई शान्ति क्षेत्र या फ्रिडम कन्ट्री स्विजरल्यान्ड जस्तै बनाउन अन्तर्राष्ट्रिय समन्वय गरी समृद्ध नेपाल निर्माण गर्ने, बाह्य हस्तक्षेपबाट देशलाई मुक्त बनाई आफ्नो देशको सीमा सुरक्षा गर्ने र एमसीसी नेपालमा लागू गर्ने हो भने एमसीसी र जलस्रोत मन्त्रालयको बिचमा सम्झौता गर्नुपर्ने या हुनुपर्ने।
त्यस्तै जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका साथै राष्ट्रिय अखण्डतालाई सर्वोपरि ठानी समाजमा भएको सबै कुरीति भेदभावको अन्त्य गर्नुपर्ने संयोजक गुरुङले बताउनुभयो। काठमाडौँ वडा नम्बर 32 को काङ्ग्रेस अधिवेशनको चियापान कार्यक्रम दीपक प्रसाद कुइकेलको प्रमुख अतिथित्वमा ताज ब्याङ्क्वेटमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा विभिन्न तहका नेता तथा वडा नम्बर 32 को 14औं काङ्ग्रेस अधिवेशनका सुभाष चन्द्र पराजुलीका टिमका उम्मेद्वार र सक्रिय क्रियाशील सदस्य सहभागी हुनुहुन्थ्यो। उक्त कार्यक्रममा यस वडाको 14औं अधिवेशन असोज 5 गते भव्य र सभ्य तरिकाले सम्पन्न गर्न नेता दीपक प्रसाद कुइकेलले सम्पूर्ण काङ्ग्रेस सदस्यलाई आह्वान गर्नुभएको थियो।
राजनजीले भन्नुभयो। भनेपछि तपाईँले त मिल्छ नि, सुभाषजीलाई सभापति बनाएर तपाईँ उपसभापति बन्न त मिल्छ नि भनेपछि उहाँले त्यो त मिल्छ दाइ, ल त्यही अनुसार गर्नुपर्छ भनेर उहाँ उपसभापतिको रूपमा रहनुभयो, उहाँ सभापतिको रूपमा रहनुभएको छ। र सबैले तपाईँहरूले कबल गर्नुभएको छ कि यहाँ नेपाली कङ्ग्रेसको झन्डा त्यो वडा कार्यालयमा अब हामी राख्छौँ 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 भनेर तपाईँहरूले भन्नुभएको छ। त्यसका लागि अर्जुन, हाम्रो सुभाषजी, राजनजी लगायत यो युवा टिम लागेको छ। बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, माधवीजी हुनुहुन्छ, लगायत धेरै बौद्धिक साथीहरू हुनुहुन्छ। यहाँ के छ भनेदेखि सबैको नाम लिँदाखेरि त कति छ, 78 जना क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ। मैले नाम सरसर्ती त्यो फेसबुकमा आएको नामहरू हेरेँ, सबै वर्गको प्रतिनिधित्व भएको छ। मैले सामाजिक सञ्जालमा लेखेको छु।
काङ्ग्रेस वडा नम्बर 32 को काङ्ग्रेस अधिवेशनको चुनाव यही असोज 5 गते हुने भएको छ। काठमाडौँको बसन्तपुरमा इन्द्रध्वजा ठहराएसँगै इन्द्रजात्रा सुरु भएको छ। शनिबार बिहान हनुमान ढोका दरबार क्षेत्रमा वर्षा र सहकालका देवता इन्द्रको नाममा गरिने इन्द्रजात्राको इन्द्रध्वजोत्थान गरिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा 6:51 इन्द्रजात्राको लिङ्गो ठहराएको हो। इन्द्रध्वजा ठहराएपछि औपचारिक रूपमा इन्द्रजात्रा सुरु हुने परम्परा छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि एक हप्तासम्म मनाइने एया भनिने इन्द्रजात्रा आउँदो 8 गतेसम्म मनाइन्छ। इन्द्रध्वजोत्थान गरेपछि जात्राको मुख्य दिन आइतबार कुमारीलाई तल्लो टोल यात्रा गराइन्छ। असोज 4 गते माथिल्लो टोल यात्रा गराइने कार्यक्रम रहेको छ। असोज 8 गते नानीचा यात्रा गरिनेछ। त्यसै दिन राति 10:36 इन्द्रध्वज पातन अर्थात् लिङ्ग ढालिने साइत छ। कोरोना महामारीका कारण गत वर्ष पूजा आराधना मात्र गरेर यात्रा स्थगित गरिएको थियो। यस वर्ष सरोकार भएका निकायको बैठकले स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम उपस्थिति गराएर जात्रा गर्न लागि गुठी संस्थान काठमाडौँले जनाएको छ। इन्द्रजात्राको मुख्य दिन आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी बसन्तपुर दरबार क्षेत्रमा आउनुहुने कार्यक्रम तय गरिएको जनाएको छ। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको परम्परागत इन्द्रजात्रा भक्तपुरमा पनि सुरु भएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन भक्तपुर नगरका टोल टोलमा इन्द्रहरूको मूर्ति स्वरूप यमध्वज ठहराएर जात्रा सुरु गरिन्छ। भक्तपुरको इन्द्रजात्रामा स्थानीय गुठियारहरूले टोल टोलमा यमध्वज ठहराएर सल्ला गणेश, छुमा गणेश, इन्द्रायणी देवी र भैरवको जात्रा, यामता जात्रा, मुपात्र जात्रा र पुलुकिसी जात्रा गरी 8 दिनसम्म धुमधामका साथ मनाइन्छ। जात्राको पहिलो दिन स्थानीय गुठियारहरूले नगरका टोल टोलमा विधिवत पूजाआजा सहित नगरका इताछे, तेखापुखु, मुलाक, बुलुचा, साखोठा, भोलाछे, सुजमहरी, खौमा, गैटी, महालक्ष्मी स्थान, चाखुखेल लगायतको स्थानमा यमध्वज ठहराइन्छ। जात्राको दिन साँझ खौमा स्थित इन्द्रायणी देवीको खट जात्रा मनाइन्छ। इन्द्रजात्रा द्वापर युगदेखि सञ्चालन भए पनि मल्लकालमा भक्तपुरका राजा जगत प्रकाश मल्लले देवी पुराण र पद्म पुराणको संकल्प गरी तीन पुराणका कथाका आधारमा दृश्य अनुकरण गरी जात्रा प्रचलनमा ल्याइएको संस्कृतिकर्मीको भनाइ छ।
यो साता नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1200 रुपियाँले घटेको छ। गएको आइतबार प्रति तोला 90,300 रुपियाँमा कारोबार भएको सुनको मूल्य हिजो शुक्रबार 89,100 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अहिले पनि सोही मूल्यमा कारोबार भइरहेको छ। गत शुक्रबारको तुलनामा आज आइतबार सुनको मूल्य 400 रुपियाँले बढेको हो। महासंघका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 88,650 रुपियाँ रहेको छ। यस्तै अहिले चाँदीको प्रति तोला 1,195 रुपियाँ कारोबार भइरहेको महासंघले जनाएको छ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
थप 1066 जनामा कोरोना संक्रमण पुष्टि। आगामी 14 महिनामा निर्वाचन हुने र त्यसपछि अहिले सरकारमा रहेका दलहरु बिलाएर जाने दावी। प्रतिनिधि सभाले प्रस्ताव पास गरेर मात्रै आफूलाई विघटन गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने दावी।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.